दर्शक महानुभावहरू, आज फेरि पनि बिहिबार म यो मौनता क्षेत्रमा आइपुगेको छु र यहाँ मौनता क्षेत्रमा आज पनि श्रमदान भइरहेको छ। यहाँ बाटो निर्माणको लागि मौनता क्षेत्रसम्म आउनको लागि यहाँ ग्रीन बुद्ध तपाईँहरूलाई हिजोको एउटा भिडियोमा पनि यहाँको रिपोर्टिङ मैले देखाइसकेको छु र आज दोस्रो दिन यो मौनता क्षेत्रमा चाहिँ बुधबार र बिहिबार दुई दिन दिदीबहिनीहरूले विशेष गरी होइन स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ अथवा श्रम संस्कृत दिदीबहिनी समूह भनेर अहिले नामाकरण भएको छ पछिल्लो समय र उहाँहरूले यसरी बाटो निर्माणको लागि श्रमदान गरिराख्नु भएको छ नियमित रूपमा बुधबार र बिहिबार। दर्शक महानुभावहरू, यसको डिजाइनर मुख्य गरी रामप्रसाद राई दाई उहाँ पनि यहीँ हुनुहुन्छ। अहिले गोपाल राई दाजु पनि म यहाँ देखिरहेको छु। यसरी उहाँले पनि बेल्चा चलाइराख्नु भएको छ। दिदीबहिनीहरूले यहाँनिर चाहिँ यो मौनता क्षेत्रसम्म आउनको लागि यो बाटो अथवा सिँढी यहाँ कसरी उहाँहरूले डिजाइन गर्नुभएको छ त्यो अनुसारको बनाउनको लागि निरन्तर रूपमा श्रमदान हप्तामा दुई दिन गरिराख्नु भएको छ। दर्शक महानुभावहरूलाई यसरी यहाँनिर चाहिँ के बोक्नु भएको ढुङ्गा? ए ढुङ्गा रहेछ त्यहाँ। ल ढुङ्गा यसरी दिदीबहिनीहरूले बोकिराख्नु भएको छ परबाट त्यहाँबाट यहाँ बाटोको लागि। दर्शक महानुभावहरू, डोकोमा ढुङ्गा बोक्दै हुनुहुन्छ उहाँहरूले। ल दर्शक महानुभावहरू, यसरी यहाँ धमाधम काम। ए तपाईँ त माथि पुगेर होइन उता डोको बोकेर फेरि यता पनि।
हजुर, डोको बोकेर यता आएको।
ए ल यहाँ पनि उहाँहरूले बोकिराख्नु भएको छ।
ल सबै ठाउँ गर्नु पऱ्यो।
हजुर,
जिउलाई,
जिउलाई पनि हुने है।
जिउको लागि फिटनेस त राख्नै पऱ्यो अलिअलि।
किन यसरी यो भनौँ न यो उमेरमा पनि तपाईँहरू यो डोको बोक्ने, गैँती बेल्चा चलाउने, यो शारीरिक कसरतको कामहरू किन गरिराख्नु भएको छ?
भने यसो गऱ्यो भने चाहिँ अलिक केही न केही अलिक राम्रो हुँदो रहेछ क्या। त्यतिकै बस्यो भने चाहिँ नि त्यत्तिकै जिउ बिग्रिजान्छ कि, यहाँ लात हुने क्या के गर्ने, त्यतिकै जान्छ। गरेन भने त केही गर्नै मन लाग्दैन क्या। यसो चल्यो भने चाहिँ फेरि कहीँ पो जाउँ, के गरौँ के गरौँ लाग्छ नि त।
हजुर, एउटा त्यो पनि भयो, अर्को विकासको काम पनि भयो।
त्यही भएर विकासको काम पनि भयो, आफ्नो जिउलाई पनि स्वास्थ्यको लागि पनि राम्रो भयो। त्यही यसरी नै गरिराखेको। त्यो मान्छेहरू बित्थामा उहाँ क्यारम बोर्ड खेलेर गोटी खेलाएर बसिरहन्छ नि, यत्रो त्यो जिउ बनाएर तिनीहरूलाई हुन्छ अनेक किसिमको रोग हुन्छ होइन त। मान्छे हेर्दाखेरि मोटो रोग जिउमा चाहिँ रोग उब्जेको थाहा छैन। यसो गऱ्यो भने त अलिक केही न केही जिउ पनि अलिक हलुका हुन्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 77
77 होइन? हाम्रो काजीमान गुरुङ बा 89 वर्षको त आइराख्नु भएको छ।
77 89 त्यस्तो त भन्छ। यी अब 70 छ क्या।
उहाँको जोस देखेर त छक्क परिन्छ है।
त्यही भएर त हामीलाई पनि अलिक जोस चल्छ।
पक्कै पनि।
जोस हामीभन्दा बुढो मान्छेहरू त त्यस्तो जङ्गरिलो छ भने हामी त छुन्यो अझै केही गर्नुपर्छ भन्ने मन लाग्छ क्या।
पक्कै पनि। हुन्छ, मामाको नाम?
मेरो नाम मनप्रसाद देवान हो। मनप्रसाद देवान, धरान 16।
मनप्रसाद देवान, धरान 13 16। ओके, ल उहाँ मनप्रसाद देवान 77 वर्षको उमेरमा पनि यहाँ बेल्चा चलाइराख्नु भएको छ र पक्कै पनि अघि हामी कुरा गर्दै थियौँ होइन, उमेरको कुनै छेकबार हुन्न। यहाँ हाम्रो ल हेर्नुहोस् 89 वर्षको चाहिँ हाम्रो काजीमान गुरुङ बाले पनि यहाँ यसरी चाहिँ गैँती चलाइराख्नु भएको छ। उहाँ हरेक दिनै भनौँ श्रमदानमा आउनुहुन्छ र यसरी यो उमेरमा पनि उत्प्रेरणा जगाइराख्नुहुन्छ अरूलाई। सबै श्रमदाताहरूको प्रेरणाको स्रोत, सबैभन्दा ज्येष्ठ श्रमदाता नै भनौँ 89 वर्षमा पनि। ल हेर्नुहोस् त दर्शक महानुभावहरू।
उहाँहरूको परिवारबाट चाहिँ आएको 1000 पैसा हजुर थाहा गर्नु पऱ्यो। दिदी हाम्रो यो 100% बनिन्छ र बनिँदा पनि अलिकति बेस्ट नै बनाऊँ भन्ने र मैले बारम्बार भनिरहेको छु, किनभने 1 मिटर बराबर 14,000को हामीले लगभग निकालेको छौँ। राम्रो गर्दाखेरि श्रमदाताहरूसहितको गर्दाखेरि रेलिङ कलरदेखि सबै लिएर मिस्त्री होइन सबै गरेर, अनि त्यो हिसाबले 88 मिटर गर्दा त थुप्रै नै जान्छ। अनि त्यसो भएको हुनाले किनभने हरेक ठाउँमा दाताहरूले दिइराख्नु भएको छ, बा नआउला कि भन्ने पनि अलिकति चिन्ताहरू थियो सुरुमा होइन, किनभने प्रोजेक्ट गरेको यत्रो भइसक्यो अनि यो ब्रेक भयो नि त। त्यति बेला कन्टिन्यू गरेको भए चाहिँ फेरि यो बनि नै हाल्थ्यो, तर बिचमा ग्याप भए पछाडि चाहिँ नहोला कि भन्ने थियो। तर अहिले जस्तो मिडियाको माध्यमबाट धेरैले भन्छ अलि नयाँहरू थुप्रो जोडिनु भएको छ, हरेक दिन म्यासेजहरू गर्नुहुन्छ। अनि त्यो चाहिँ थप झन् ऊर्जा नि हो। अब त दाताहरूले थाहा पाउनु भएको छ, दाताबाट जो सहयोग आउने रहेछ भनेर एकदम विश्वस्त भएर पनि एकदम। अनि जुन हाम्रो दसैँको टार्गेट लगभग मिट गर्छ कि भन्ने पनि भइरहेछ क्या, लागिरहेछ। अब किनभने हरेक दिन दाताहरू जोडिराख्नु भएको छ, पठाउँछु भन्ने थुप्रै हुनुहुन्छ। अझ नेत्रकला दिदी जो यो ग्रीन बुद्ध बनाइदिनु हुने होइन, उहाँ दिदी भनिराख्नुहुन्छ, उहाँले पनि यो हौसला दिनुभएको चाहिँ गर्नुहोस् गर्नुहोस् ल, त्यो त्यहाँ वृद्धहरू लड्नुभयो, बढी चोटपटक लाग्यो होइन भनेर भन्नुभयो। अनि बनाइसकेपछि अब दाताहरूले नै त्यसो भनेपछि राम्रै बनाउन त भन्ने पनि हो क्या, नत्र भने नर्मल यसो बनाउने हो कि भन्ने पनि थियो। तर पछि यसो गर्दाखेरि अब बनाइसकेपछि अलिक होइन राम्रै मजबुतै बनाउन भन्ने भएर अलिकति लागतहरू चाहिँ बढेको। नत्र भने अब यो सेक्सन मात्रै राम्रो बनाउने योजना थियो हाम्रो, किनकि हामीसँग अलरेडी यो ढुङ्गा थियो होइन, लगभग अलिअलि थप्दा पुगिहाल्थ्यो। त्यही भएर यो 22 मिटरलाई मात्रै मैले फोकस गरेको थिएँ, तलतिर चाहिँ सिम्पल नै बनाऊ भन्ने।
यो कस्तो हुन्छ, ढलाइ गरेर अथवा त्यो हुन्छ या वाल लाएर?
होइन ठ्याक्कै यो माथिको छ नि, माथिको
यो माथिको चाहिँ ठ्याक्कै
ठ्याक्कै त्यस्तै त्यही कन्टिन्यू हो। त्यहाँ अलिकति चौताल बन्छ, त्यहाँनिर चाहिँ अब चाहिँ स्लिपरहरू जुत्ताहरू त्यहीँ फुकालेर राख्ने हो, माथि खाली खुट्टा जाने हो होइन। तर माथिको जुन अहिले मेन्टेनेन्स छ नि त्यो हुँदैन, त्योभन्दा बेटर बनाउनुपर्छ माथि पनि।
भनेपछि यहाँ सिँढी स्टेप स्टेप बन्छ यहाँ?
स्टेप स्टेप भन्छ, तर यो स्टेप चाहिँ होर्जो अग्लो हुँदैन, एकदम सिमिलर हुन्छ।
हजुर।
अनि त्यहाँबाट हेर्दाखेरि 90 डिग्रीबाट देखिने माथि बुद्ध देखिने
बुद्ध देखिन्छ।
ए
त्यो कन्सेप्ट। अनि अलिकति बढी लगानी हुने भयो नि त यहाँ भनेर।
भनेपछि त्यहाँ सिँढीबाट जति नै उकालो चढ्दै गयो उति बुद्धको स्वरूप ठुलो रूप देखिँदै देखिँदै जान्छ, शिरबाटै देखिन सुरु गर्ने।
हो त्यस्तै त्यस्तै हुँदैन। अनि अब यो चौतारा निर्माणको लागि पनि किन भयो भन्दा त अब पानी परियो भने वृद्धहरू त कुद्नु सक्दैन नि त। खास याक्थुम पार्टी चाहिँ त्यसरी निर्माण गरेको हो, अब भिज्छन् होइन, गएर ओत लाग्ने भनेर अथवा त्यहीँ कसलाई पनि हुने भनेर। तर अब वृद्धहरू त याक्थुम पार्टी कुदेर जान सक्दैनन्, तर त्यहाँबाट यहाँ त आउन सक्छ नि त भनेर। र यसो गफसफ गर्नु मन लाग्यो भने पनि अब त्यहाँ त मौन, त्यहाँ त गफ गर्नु पाइँदैन, अनि गफ कहाँ गर्ने, यहाँ बसेर यसो गर्ने होस् भन्ने हिसाबले पनि यो बनाएको हो क्या यहाँको यो चौतारा चाहिँ।
यो माथि त्यो एरियामा चाहिँ माथि छाना लगाएर टहरा जस्तो केही बनाइदिनु अब हुन्छ नि, त्यो टाइपको केही गर्न सकिन्छ?
होइन होइन त्यो छैन, माथि हुँदैन, त्यो एकदम नेचुरल बनाएको हो।
खुल्लै खुल्लै
त्यहाँ के फुल्ने फुल त रोपेको छैनौँ होइन, नत्र त फुल्ने फुलहरू पनि हामी रोप्न सक्थ्यौँ नि। त्यहाँको एउटा साधारण एउटा पोल राखेको छौँ नि, त्यो पोललाई सुद्धा हामीले ग्रिन कलर गरेर देखिन्छ त, डिस्ट्र्याक्ट छैन नि। तर ऊ त्यो सिसी क्यामेराले राखेको हेर्नु त डिस्ट्र्याक्ट होइन, हेर्दा यसै त्यो देखिरहेको छ नि। हो, त्यति सानो कुरोलाई पनि हामीले चाहिँ ध्यान दिएको छौँ क्या। त्यो भएर यसलाई चाहिँ नेचुरलै बनाउनु खोजेको। किनभने मैले अघि भने नि, अब यो मान्छेहरूको स्ट्रेसहरू रिलिज गर्ने ठाउँहरू भएको हुनाले त्यहाँ झालाक झिलिक टालाक टुलुकहरू भन्दा नि अझ यो त बढी बनायौँ हामीले। खासमा यसो बस्ने होइन, सामान्य नेचुरल नै हुनुपर्छ क्या।
यो कति लागतमा बन्दैछ अब यो?
यो अब गरौँ न, मिटरको 14,000को हिसाबले आउँछ सिँढी चाहिँ। अब अरू संरचनाहरू त अब छँदैछ होइन, त्यसको त आफ्नो आफ्नो कस्ट छ। त्यो गर्दाखेरि यो 10देखि माथि बनिनु सक्छ, किनभने त्यो त हामीले टेन्टेटिभ इस्टिमेट गरेको, त्यसमा अब श्रमदाताहरूले त्यत्रो गरिराख्नु भएको छ। अब यहाँ सोलिङ शुद्ध म त श्रमदाताहरूलाई आउँदैछु। सोलिङ र नर्मल अन्डर हुने छ नि, अन्डरग्राउन्ड हुने वालहरू पनि हुन्छ नि, इच्छु हुनेहरू नि म गर्छु भन्नेहरूलाई पनि दिने क्या, त्यो एकदम प्र्याक्टिस पनि हुन्छ। यस्तो हुन्छ क्या, जस्तो अब जबसम्म मान्छेले प्र्याक्टिकल गरिँदैन तबसम्म केही हुँदैन क्या, हुँदै हुँदैन। जस्तो अहिले युट्युब हेरेर मान्छेले धेरै गर्नु खोज्छन् नि, बिजनेस गर्नु खोज्छन्, कृषि गर्न खोज्छन् होइन, कहाँ त युट्युब हेरेको जस्तो हुन्छ त होइन, त्यो त भास्ट डिफ्रेन्ट हुन्छ नि। अनि त्यो भएर हरेक कुरोलाई प्र्याक्टिकल गराउने क्या। जस्तो अहिले श्रमदाताहरूलाई बेल्चा चलाउनु पनि स्किल चाहिन्छ, कहाँ त्यतिकै बेल्चा भनेर हुन्छ होइन।
बल मात्रै भएर हुँदैन।
यसलाई कम इनर्जीमा होइन कसरी गर्ने भन्ने यसको नि स्किल छ नि, त्यो लगभग धेरैलाई थाहा भइसकेको छ अहिले काम गर्दा गर्दा होइन।
अनि धेरै कुरोहरू त्यस्ता। अनि हो यसरी म्याक्सिमम् श्रमदाताहरूले नै सबैभन्दा कस्ट चाहिँ हामीलाई यहाँ अब ढुवानीमा हो। ढुवानी अब श्रमदाताहरूले गरि नै हाल्नुहुन्छ, त्यो भएपछि त्यहाँ पनि कस्ट अलिकति मिनिमाइज भयो। अथवा अब मटेरियलमा पनि होइन, यो चाहिँ ए लड्नुहुन्छ दिदी, लड्नुहुन्छ है, उता पक्रिनुहोस्। मटेरियलमा पनि यो लु अलिअलि डिस्काउन्ट गर्नु पऱ्यो भन्नु पऱ्यो होइन, त्यहाँ पनि डिस्काउन्ट होला। हो त्यसै गरेर अब यो कन्स्ट्रक्सन सुरु भएपछि त अब म आफै पनि अब भिड्छु, किनकि अब धेरै मिस्त्री लाउँदाखेरि अब खर्च बढी हुन्छ होइन, लेबर कस्ट आउँछ। त्यो भएर आफै पनि म हेल्प गर्छु होइन, किनभने एक मिटर एक दिनमा 5 मिटर लगायो भने मैले सघाइदिएँ भने 7 मिटर हुन्छ होइन। त्यहाँ पनि हुन्छ नि धेरै एसिस्ट गर्ने अलिअलि घरिघरि त्यस्तो। अब त्यसको लागि फेरि एक्स्ट्रा लेबरहरू मगाउनु भन्दा होइन, त्यही कन्सेप्टले अब आज हिजो र आज छुट्टी दिएको हो क्या उहाँहरूलाई, किनभने उहाँहरूलाई बोलाएर यहाँ ल्याउँदाखेरि उहाँहरूले पनि खन्ने नै हो, माटै बोक्ने हो होइन, त्यो काम त श्रमदाताले गर्नुहुन्छ नि त भनेर उहाँहरूलाई छुट्टी, मिस्त्रीहरूलाई भोलिदेखि उहाँहरूको सुरु हुन्छ अब।
ए उहाँहरूलाई भन्नाले मिस्त्री? ए ओके ओके, ल ओके दाइ,
हो त्यस्तो छ क्या प्लानिङ चाहिँ कस्ट मिनिमाइज गर्नको लागि हो।
हुन्छ। हजुर, ल उहाँ हुनुहुन्थ्यो हाम्रो रामप्रसाद राई दाइ, जसले यो ग्रीन बुद्ध अथवा चाहिँ मौनता क्षेत्रको डिजाइन गर्नुभएको थियो र कसरी कति लागतमा कामहरू हुँदैछ भनेर जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। र अहिले यसरी श्रमदाताहरू धमाधम आफ्नो काम श्रमदानको काम गरिराख्नु भएको छ यो बाटो निर्माण गर्नको लागि। दर्शक महानुभाव, यसरी यहाँनिर सिँढीहरू बन्ने छ र त्यसैको लागि अहिले श्रमदाताज्यूहरूले खन्ने काम, यहाँबाट माटो गिट्टी बालुवाहरू निकाल्ने काम गरिराख्नु भएको छ धमाधम।
लगभग यहाँ दाजुहरूले फिनिसिङ गर्दै ल्याउनु हुँदैछ है, यही कन्टिन्यू।
भनेपछि त यो सिधै उचाइ माथि देखिने गरी।
सर्लक्कै हुन्छ, एक हिसाबले टनेल जस्तो पनि भयो होइन। अनि मेन त अब मजबुती पनि हो, माथि यस्तो छ नि यो लुज सोइल छ, अनि त्यसमाथि राख्यो भने चाहिँ के हुन्छ भने भोलि पर्सि वेट हुन्छ नि त सिँढी त,
हजुर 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 ओ
अनि त्यो सिँढी वेट भएपछि चाहिँ क्र्याकहरू आउनु सक्छ क्या, किनकि यो 22 मिटर भनेको त निकै लामो डिस्टेन्स हो क्या। अनि त्यो एक्सपेन्सनहरू हुन्छ कहिले कहिले होइन, जस्तो भुइँचालोहरू आउँदाखेरि होइन, अथवा धेरै पानी पर्दाखेरि कहीँबाट पानी छिर्दियो भने अझ लुज हुन्छ नि त, यो बालुवा न हो, अनि दबिनु सक्छ, अनि मान्छे हिँड्दा त्यो क्र्याक आउँछ क्या।
ए ओके हजुर
त्यसो भएको हुनाले यसलाई चाहिँ सबैभन्दा मुनिको कम्प्याक्ट सोइल निकाल्नु खोजेको, अनि डिजाइन पनि हो खास होइन, फ्रेन्डली भन्दा चाहिँ डिजाइन नै हो, अनि मेटेरियल युज पनि हो क्या खास यो।
हजुर हजुर
अब यो मिक्स गिटी हामीले फेरि किनेर ल्याउनु भन्दा त यसलाई नै युज गर्ने हो क्या, किनकि यहाँ त मिक्स गिटी त प्रशस्त छ, पहिला थाहा थियो हामीलाई होइन।
हजुर हजुर
अनि हो यही हो मेन आइडिया चाहिँ।
ओके,
अनि यहाँबाट चाहिँ स्ट्रेट हेर्दाखेरि त्यसरी देखिने हो।
ठ्याक्कै बुद्ध देखिन्छ। हुन्छ दाजु, ल धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो रामप्रसाद राई दाइ। र पक्कै पनि दर्शक महानुभाव, यहाँबाट स्ट्रेट पछि हामी जहाँ हिँड्दै जान्छौँ बुद्ध, ग्रीन बुद्ध देखिनेछ र हामी त्यो हिसाबले अब यो कति डिग्रीको एङ्गलमा जाँदैछ यो दाइ? 90 त होइन, 45?
छैन छैन छैन, 45 45 40 होला।
हजुर
त्यो भएर नै यो चाहिँ वृद्धहरूलाई फ्रेन्डली नै बनाउनु खोजेको है खासमा।
40। हजुर ए
अब यहाँ माथि यस्तो गर्दा त उकालो हुन्थ्यो नि त, यत्रो अग्लो लानु पर्थ्यो होइन।
अँ अँ अँ
अनि त्यो भएर अब यहाँ तलसम्म अलिकति फ्ल्याट फ्ल्याट भएर आएको छ, यहाँ चाहिँ निकै उकालै थियो नि त, त्यो भएर यहाँ तल प्रब्लम भएन।
हजुर अँ हजुर
अनि यही थियो क्या सेक्सन। अनि यसलाई ब्युटी पनि बनाउनु पर्ने थियो, अनि मजबुत पनि होइन।
हजुर
त्यो भएको कारणले वृद्धहरूलाई फ्रेन्डली पनि भएको हुनाले एकदम मेहनत गर्दैछौँ।
ओके, ल दर्शकहरू, यसरी अहिले यहाँबाट मौनता क्षेत्रमा ग्रीन बुद्ध क्षेत्रमा आउनको लागि चाहिँ श्रमदाताज्यूहरूले प्रत्येक बुधबार र बिहिबार श्रमदान गरिराख्नु भएको छ। विभिन्न दाताहरूबाट नै सहयोगहरू आइरहेको छ यो बाटो सिँढी निर्माणको लागि।
नमस्कार। यो चाहिँ हाम्रो मौनता क्षेत्रको लागि सिँढी निर्माण तथा खाजाको लागि भनेर युकेबाट हाम्रो साथीहरू, हाम्रो चाहिँ क्लासमेट हो, पार्वती, पद्मा, मेरो होइन, अरू धेरै साथीहरूको क्लासमेट सरिता लिम्बू राई, किशोर राई, उहाँहरूले चाहिँ हाम्रो यो मौनता क्षेत्रमा काम भइरहेको देखेर यो के अरे बाटो निर्माण तथा खाजा खानु है भनेर 25,000 निर्माणको लागि, र 10,000 चाहिँ खाजाको लागि भनेर रु 35,000 पठाउनु भएको छ।
सिँढी निर्माण।
ओहो,
अनि उहाँहरूले चाहिँ अब यो सबैतिर नै सहयोग गरिराख्नु भएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो पैसा चाहिँ म हाम्रो कोषाध्यक्ष सुनिता राईज्यूलाई हस्तान्तरण गर्दछु है।
ल धन्यवाद।
जोरदार ताली। लो दाजुले के भन्नु?
र यो विषयमा अलिकति म भनिहालौँ।
धन्यवाद
धन्यवाद छ हाम्रो सरिता लिम्बू राई, किशोर राई उहाँहरूलाई। र उहाँकै सरिताकै बहिनी ए दिदी नेत्रकला दिदीले यो ग्रीन बुद्ध बनाइदिनु भएको हो।
दिदी। ओहो,
र उहाँहरूको श्रमशक्ति पार्क अथवा हर्क सम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन। हरेक भित्ता होइन, खोला खोल्सीतिर सबै ठाउँमा उहाँहरूको नामहरू इन्ग्रेभ छ र धरानलाई अति नै माया गर्ने भएर म उहाँ नै पर्नुहुन्छ।
डबल डबल अझै।
हुन त धरानबाट जानुहुने सबैले गर्नुभएको छ, लगभग लगभग 90%ले त खुलेरै गर्नुभएको छ, कतिले नखुली गर्नुभएको छ। त्यसमध्येमा खुलेर गर्ने होइन, धरानको लागि, धरानको विकासको लागि गर्नेमा उहाँहरूको अग्रपन्थी, उहाँहरूको नाम अग्रपन्थीमा आउँछ। र धरानभन्दा बाहिरबाट पनि थुप्रै हामीलाई आर्थिक सहयोग आइरहेछ होइन। र मैले बारम्बार भनेको छु, हामी सङ्कुचित भावनाको हुँदैन। हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै नभएर लिम्पिया धुरासम्म बनिने हरेक संरचनामा हामीले सक्नेले होइन सहयोग गरौँ। के के सकिन्छ त? अब श्रमदान गरेर हुन्छ कि होइन, नैतिक समर्थन हुन्छ कि आर्थिक समर्थन हुन्छ कि, हरेक हिसाबले हामीले समर्थन गर्न सकिन्छ। र यहाँ के बुझाइछ भने पैसा दिएर मात्रै, दिएपछि मात्रै समर्थन सहयोग भन्ने बुझिन्छ कि सहयोग त हर तरहको गर्न सकिन्छ। अहिले मिडियाहरूले भिडियो बनाइराखेको यो पनि सहयोग हो खासमा होइन। र कसैले यहाँ घुम्दै आउँदाखेरि जस्तो आउनुहुन्छ, ओहो वाउ ल धन्यवाद छ तपाईँहरूलाई यसरी श्रमदान गरिराख्नु भएको छ भन्ने, त्यो पनि सहयोग हो होइन। त्यसो भएको हुनाले हरेक किसिमको सहयोग को आवश्यकता हुन्छ। मान्छेलाई ऊर्जा चाहिन्छ नि त होइन। ऊर्जा उत्पादन गर्नलाई धेरै किसिमको सहयोग गर्न सकिन्छ। त्यसमध्ये उहाँहरूले चाहिँ आर्थिक सहयोगले भरपुर हामीलाई सहयोग गरिराख्नु भएको छ। र बारम्बार हामीले भनिरहेछौँ, यो जम्मा 88 मिटर सिँढी बनाउन हामीलाई निकै नै बजेटको आवश्यकता छ। अलिक राम्रै बनाउँ भन्ने पनि छ होइन। र हामीले चाहिँ उब्रियो भने पनि हामी सक्दैनौँ, किनकि दाताहरूले दिनुभएको पैसा हामीले चाहिँ अन्य ठाउँमा पनि हामीले लगानी गरेका छौँ। मैले बारम्बार भनेको छु, एसएनएस चौतारा बनाउँदादेखिको हामीले त्यहाँ उब्रेको पैसा होइन रोजगार डेमा रकम अन्तर गरेको थियौँ। त्यहाँको झाँक्री दहमा, झाँक्री दहको उब्रेको पैसा फेरि यहाँ लगाएका छौँ, यहाँ उब्रेको फेरि रोजगार डेमा लगेर गरेका छौँ, त्यहाँबाट उब्रेको स्वस्तिक चोकमा पनि लगाएका छौँ, फेरि स्वस्तिक उब्रेको फेरि यहाँ ल्याएर यो पोलहरू गाडेर होइन रङ रोगनहरू सरसफाइहरू गरेका छौँ। भन्नु मतलब दाताले दिनुभएको पैसालाई हामीले कदापि मिसयुज गर्ने छैनौँ। अझ मासुै खानु भनेर दिनुभएको भने अलिअलि जोगाएर होइन हामी चाहिँ पूर्वाधारमै लगानी गर्दैछौँ। हामी चाहिँ एउटा के चाहन्छौँ भने धरानको यो श्रमशक्ति पार्क संसारभरि एउटा नमुना पार्क भनेर चिनिन्छ र स्वाभाविक रूपमा हजारौँ दाताहरू श्रमदाताले यहाँ सहयोग गरे पनि अन्ततोगत नेतृत्वको नाम आउँछ। अहिले हर्क साम्पाङको पार्क भनेर संसारबाट घुम्न आउनुहुन्छ होइन, हरेक ठाउँबाट यस्तै पार्क बनाऊ भनेर सिक्न आउनुहुन्छ। अनि हामीले यहाँ बनाइरहेको संरचनाहरू बनाइरहँदा हामी कमसेकम यहाँको बेस्ट होइन होस् भन्ने हो। अनि उहाँहरूले पनि अर्को ठाउँमा यहीँ नै बेस्ट भएपछि अर्को ठाउँमा पनि बेस्ट हुनसक्छ। अघि मैले अर्कै च्यानलमा कुरा पनि गरिसकेको थिएँ, पश्चिमको त्यो जुन बाघको कुरो आयो होइन, त्यस्तो बाघहरू नबनाऊ होइन। त्यो अस्ति भिडियोमा देखेको थिएँ
दुरुस्तै बाघ बनाउने भने पनि।
शिव पार्वतीको बरु नबनाऊ, बरु पर्ख्यौँ, बजेट पुग्दैन भने होइन पर्ख्यौँ, श्रमदानले जति गर्न सकिन्छ गरौँ, अब गर्नै नसक्ने चाहिँ नगरौँ बरु होइन, होल्ड गरौँ, दाताहरूले चाहिँ गरौँ भन्न चाहन्छु। त्यसो भएर त्यही अनुसार हामीले यो मौनता क्षेत्र किन निर्माण गरियो भन्दाखेरि मेरो हर्क साम्पाङज्यूको एउटा कन्सेप्ट होइन, एकान्त बस्ने, किनभने हामी मानव जीवनलाई मानव यति हामी चाहिँ स्ट्रेस छ अहिले होइन, हरेक हिसाबको त्यो स्ट्रेस रिलिज गर्ने ठाउँहरू चाहिन्छ क्या। त्यो स्ट्रेस रिलिज गर्ने ठाउँहरू भएन भने चाहिँ मान्छेले होइन डिप्रेसन जाने, सुसाइड गर्ने अथवा अन्याय गर्ने हुन्छ नि, त्यो हुन जान्छ। त्यो भएर यहाँ आएर त्यस्ता स्ट्रेसहरूलाई चाहिँ होइन यहाँ रिलिज गऱ्यो भने त कसैले नाश भएन नि त होइन।
कसैलाई हानि भएन। त्यसो भएको कारणले त्यस्तो ठाउँ बनाएको यहाँ। तर यहाँनिर चाहिँ बाटोको कारणले गर्दाखेरि वृद्धहरू आउनलाई कठिन भयो। त्यो भएर यत्रो कटिङ गरेर किन गरेको भनेर हिजो कमेन्टमा हेरेको थिएँ, त्यो वृद्धहरूलाई सहज भनेर वृद्धहरूको लागि फ्रेन्डली बनाउँदैछौँ होइन। यङहरू त खाल्टाखुल्टी उफ्रिँदा नै आइहाल्छन् होइन। वृद्धहरूको लागि वृद्धहरूको फ्रेन्डली बनाउँदै भएको कारणले गर्दाखेरि यत्रो मिहिनेत गर्दैछौँ। त्यसो भएको कारणले सम्पूर्ण दाताज्यूहरूलाई हार्दिक नमन गर्दै हाम्रो अध्यक्ष हिरामाया गुरुङज्यूले भन्नुभएको जस्तै फेरि आशावादी हुँदै होइन, धन्यवाद दिन चाहन्छु। ल, हाम्रो कोष अध्यक्षबाट पनि केही जाओस्।
ल, अलिक साह्रो।
सबैमा नमस्कार। अब हामी त के भन्छौँ र है, देश विदेशमा रहनुहुने सम्पूर्ण अब सहयोगी दाताहरूमा विशेष धन्यवाद भन्न चाहन्छौँ। अब धन्यवाद भन्दा ठुलो अरू शब्दै छैन जस्तो लाग्छ के। अब तपाईँहरूले आर्थिकले यति धेरै सहयोग गरिरहनु भएको छ यो धरान विकासको लागि होइन, त्यसको लागि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हामी पनि यहाँ श्रम चाहिँ गरिरहेको छौँ पनि भन्न चाहन्छौँ है।